ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण।
हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी नन्द बाबाले धुमधामसित चाहिँ कृष्णको छैटी मनाउनु भयो, वार्षिक पनि उत्सव पनि मनाउनु भयो, पहिलो जन्मदिन। तर उहाँले नामकरणको संस्कार चाहिँ गर्न बिर्सिनु भएको थियो र वसुदेव महाराजले अब आफ्नै छोरा भएको नाताले उहाँले आफ्ना गुरु कुलगुरुलाई पठाउनु भयो नामकरण गर्नको लागि भनेर। जब उहाँ जानुभयो गोकुलमा, तब गर्गाचार्यजीलाई देखेर स्वागत गर्नुभयो र गर्गाचार्यजीलाई नै दुवै छोराको नामकरण गर्नको लागि भनेर नन्द बाबाले पनि निवेदन गर्नुभयो। तर गर्गाचार्यजीले भने यो नामकरण संस्कार गर्नको लागि बाहिरबाट भए पनि मान्नु भएको थिएन। यद्यपि उहाँ त्यसैको कामको लागि जानुभएको थियो गोकुलमा, तर पनि बाहिरबाट नमाने जस्तो गर्नुभएको थियो। गर्गाचार्यजी भन्नुहुन्छ कि हजुरको छोराको नामकरण गर्नलाई मलाई असुविधा हुन्छ। तब नन्द महाराजले सोध्नुभयो किन? गुरुजी भन्नुहुन्छ किनकि यदुनाहम अहम आचार्य ख्यातश्च भुवि सर्वदा सुतम मया संस्कृतम ते मन्यते देवकी सुतम।
हजुरलाई सायद थाहा होला कि म यदुवंशको आचार्य हुँ, यदुनाम अहम आचार्यम। कंसको मनमा पहिल्यैदेखि यो कुरा गढेको छ, देवक्यम अष्टमो गर्भो न स्त्री भवितुर्मर्हसि। देवकीको आठवां गर्भ कन्या हुनै सक्दैन। कंसको मनमा कतै न कतै अड्किएको छ अथवा शङ्का छ कि वसुदेवजीले आफ्नो छोरालाई नन्दजीकै घरमा पठाएको हुनुपर्छ। अब वसुदेवजीको घरको ब्राह्मण यानि कि म गर्गाचार्य हजुरको छोराको नामकरण गरेँ भने कंसले के सोध्छ? उसले विचार त गर्छ नै, किनकि वसुदेवजीको घरको पण्डितजी नन्दको घरमा संस्कार गराउनु भयो, न्वारन गराउनु भयो भनेर। त्यसैले अवश्य पनि नन्दको घरमा भएको छोरो त्यो वसुदेवकै छोरो हुन सक्छ, नत्र नामकरण अथवा न्वारन गर्नको लागि आफ्नै ब्राह्मण शाण्डिल्य ऋषि हुनुहुन्थ्यो त्यहाँ, आफ्नै गुरु शाण्डिल्य ऋषिद्वारा गराउँथे नन्द बाबाले। वसुदेवको घरको पण्डितलाई किन बोलाउँथे र? त्यसैले गर्दा समस्या खडा हुन सक्छ र मेरो कारण कसैको छोराको जीवन अथवा जीवनमा सङ्कट आओस् यो म बिल्कुल चाहन्न भनेर गर्गाचार्यजीले भन्नुभयो। तब नन्द बाबाले भन्नुभयो कि गुरुदेव सुन्नुहोस् त, यदि कंसलाई थाहा नै नभए कसरी समस्या हुन्छ? नन्दजी, हजुरको बारेमा मैले सुनेको छु, हरेक काम अति धुमधामसित हजुरले गर्नुहुन्छ भनेर गुरुजीले भन्दै हुनुहुन्छ गर्गाचार्यजीले। हजुरले केही दिन पहिला पनि छोराको जन्मदिन धुमधामसँग मनाउनु भयो, 7 दिनमा नै पुतना आए, थाहा छ। हजुरले आफ्नो छोराको अन्नप्राशन अथवा प्राश्नी पनि धुमधामसँग मनाउनु भयो, गर्नुभयो, त्यसमा शकटासुर आयो। भिडमा केही थाहा हुन्न को आएको छ भनेर। हजुरले 1 वर्षको उत्सव मनाउनु भयो, जन्मदिन मनाउनु भयो, तब पनि तृणावर्त आयो। अब नामकरण संस्कार हजुर मबाट गराउनु भयो भने दुवै छोराको त्यो पनि भिडमा कुनै न कुनै राक्षस आयो भने मुस्किल हुन्छ, किनकि हजुरले प्रत्येक काम अति धुमधामसँग गर्नुहुन्छ। तब नन्दजीले भन्नुभयो, गुरुजी म होलतिर पल्तिरका अथवा छिमेकीहरूलाई पनि निम्ता गर्दिनँ, तर छोराको नामकरण त हजुरकै श्री मुखारविन्दबाट हुनुपर्छ, भएमा हामी धन्य हुनेछौँ। हामीले के गर्नुपर्छ भन्नुहोस्, त्यही तरिकाले तयार हुन्छौँ। हामीलाई हाम्रो छोराको खुसी भएको देख्न पाए हुन्छ। तब गर्गाचार्यजीले भन्नुभयो, यदि त्यसो हो भने गौशालाको एउटा कोठाभित्र ढोका बन्द गरेर नामकरण गर्न सकिन्छ। हजुर आफ्नो श्रीमतीलाई र दुवै छोरालाई लिएर आउनु, अनि म नामकरण गरिदिन्छु। नन्द बाबाले माता यशोदासँग कुरा गर्नुभयो, देवी हाम्रो घरमा दुई दुईवटा छोरा छन् र कुनैको पनि नामकरण भएको छैन। गर्गाचार्यजी एकदमै उच्च कोटिको ब्राह्मण हुनुहुन्छ जो आज हाम्रो घरमा आउनु भएको छ, सौभाग्यवश। त्यसैले आज उहाँद्वारा नै दुवै छोराहरूको नामकरण गर्नलाई प्रार्थना गरेको छु र गुरुजीले पनि हुन्छ भन्नुभएको छ, तर गोठमा एउटा कोठाभित्र गुप्त रूपमा गर्नुपर्ने हुन्छ। यशोदा मैयाले भन्नुभयो, किन गुप्त रूपमा गर्नु पर्यो? छोरालाई हामीले कतैबाट अँध्यारोमा लिएर आएको त होइन हो र, या मोल गरेर ल्याएको हो र? बुढापामा गोपालको दर्शन भएको छ। मेरो छोराको नामकरण त 6 महिना पहिल्यैदेखि ब्रजमण्डलमा निम्ता पठाउँछु र पुरै ब्रजमा चुलै निम्तो गर्छु। चुलै निम्तो भनेको कसैको घरमा आगो नबोलोस्, कसैको घरमा खाना नपाकोस्, सबै नन्दको घरमा नै आएर खाउन्। बिहान नास्तादेखि लिएर बेलुकीसम्मको खानासम्म सबै बच्चा बच्चीदेखि लिएर बुढाबुढीसम्म का सबैले हाम्रो घरमा खानपिन गर्नेलाई चुलै निम्तो भनिन्छ।
तब नन्दजीले भन्नुभयो, हामीलाई आफ्नो प्रतिष्ठा देखाउनु छैन देवी, हाम्रो छोराको प्रसन्नता देख्नु छ या देखाउन चाहन्छौ। र अरू पनि दुई चार शब्दहरू अथवा कुराहरू मैया यशोदालाई सुनाइदिनु भयो। तब यशोदा माताले भन्नुभयो, सुन्नुहोस् त, मैले छिमेकीलाई पनि थाहा दिन्न, हाम्रो छोरो खुसी रहोस्, छोराको राम्रो अथवा राम्राको लागि म जे गर्न पनि तयार छु भन्नुभयो माता यशोदाले। गुरुजीको नाम के भन्नुभयो गरे? नन्द बाबाले भन्नुभयो, एकदमै उच्च कोटिका विद्वान हुनुहुन्छ र उहाँको नाम हो गर्गाचार्यजी। मैयाले भन्नुभयो, मैले त यो नाम कहिल्यै सुनेकी थिइनँ। अब नन्द बाबाले भन्नुभयो, उहाँ एकदम राम्रो ज्योतिषी पनि हुनुहुन्छ, भूतकाल, भविष्यकाल, वर्तमानकाल यो सबै कुरा बताउन सक्नुहुन्छ उहाँले। मैयाले सोच्नुभयो, ज्योतिषी बाजेको परीक्षा लिनु पर्यो, त्यसो भए त साँच्चैका ज्योतिषी रहेछन् कि नामका ज्योतिषी मात्रै रहेछन्, ढोँगी ज्योतिषी हुन् या वास्तविक ज्योतिषी हुन्, पत्ता लगाउँछु एकछिनमै। प्रेमले भन्नुहोस् हरे कृष्ण। तर परीक्षा कसरी लिने? तब महाराज दुईटै आमाले विचार गर्नुभयो, मैया यशोदा र रोहिणी माताले। नन्दरानीले भन्नुभयो रोहिणी मातालाई कि मेरो छोरो हजुरले समात्नुहोस् र तपाईँको छोरो मैले समात्छु, हामी देख्नमा पनि उस्तै छौँ, हजुरको छोरो पनि गोरो छ, म पनि गोरी छु र मेरो छोरो कालो छ र हजुर पनि थोरै थोरै श्याम रङ्गकी हुनुहुन्छ, हजुरको र कन्हैयाको रङ खुब मिल्छ र हजुरको छोराको रङ र मेरो चाहिँ नि त्यो मिल्न जान्छ, त्यसैले सट्टीपट्टि गरेर बसौँला भनेर दुवैजना मन्जुर भए। अनि थाहा हुन्छ साँच्चैको ज्योतिषी हुन् या नामका ज्योतिषी हुन्, ढोङ्गी हुन् भनेर त्यति बेलै देखिन्छ। परीक्षा त गर्नु पर्यो नि, परेन त? अब रोहिणी माताले कन्हैयालाई आफ्नो काखमा लिनुभयो र मैया यशोदाले बलरामजीलाई आफ्नो काखमा लिनुभयो र गएर दुवै माताहरू गर्गाचार्यजीको अगाडि बस्नुभयो। त्यसपछि पहिलो हवन भयो। हवन आदिबाट निवृत्त भएपछि जब दुवै माताहरूले देख्नुभयो हवन आदि सबै भइसक्यो, गर्गाचार्यजीले तलदेखि माथिसम्म हेर्नुभयो र रोहिणीको काखमा कन्हैयालाई जब देख्नुभयो गर्गाचार्यजी त केही समयको लागि समाधिमा जानुभयो। अब हेर्नुहोस्, समाधि पनि केही प्रकारका हुन्छन्। एउटा हुन्छ ध्यान, अर्को हुन्छ भाव, तेस्रो हुन्छ प्रेम समाधि, चौथो हुन्छ सहज समाधि र पाँचवा हुन्छ त्राटक समाधि। गर्गाचार्यजीले कन्हैयालाई देख्ने बित्तिकै भन्नुभयो अथवा मनमा नै सोच्नुभयो, हो यही त हुनुहुन्छ मेरो ब्रह्मा, उहाँ नै हुनुहुन्छ मेरो जगदीश्वर, उहाँ नै हुनुहुन्छ मेरो जगनिहन्ता, उहाँ नै हुनुहुन्छ मेरो जगधार यानि ईश्वर, र उहाँ नै हुनुहुन्छ मेरो भगवान। यसरी हेर्दा हेर्दै त्राटक समाधि लाग्यो। गर्गाचार्यजीको आँखा खुलेको खुलै रह्यो, मुख पनि खुलेको खुलै रह्यो, सास बन्द भयो। त्राटक समाधि लाग्दा त्यस्तो हुन्छ, हेर्नुहोस्, आँखा र मुख खुला हुन्छ, सास बन्द हुन्छ। यदि कसैलाई आँखा र मुख खोलेको तर सास नफेरेको देख्नुभयो भने हजुरले के सोच्नुहुन्छ? हजुरले सोच्नुहुन्छ कि पक्कै पनि यो मान्छे त गयो होला माथि, होइन? तर यहाँ गर्गाचार्यजी आफ्नो ब्रह्म समाधिमा हुनुहुन्छ। मैया यशोदाले रोहिणीसँग सोध्नु भएको छ, उहाँलाई के भयो? थाहा छैन के भयो। रोहिणी माताले खै मलाई त थाहा छैन के भयो भन्नुहुन्छ। अब दुवै माताहरूले आँखाको नजिकै औँला बजाउन थाले, चुटकी चुटकी बजाउनु भयो। यसरी मुखको अगाडि हात पनि घुमाउनु भयो। यशोदा मैयाले भन्नुभयो, रोहिणी उहाँको त सास पनि बन्द छ तर आँखा र मुख भने खुलै छ। रोहिणीले भन्नुभयो, मलाई यस्तो लाग्यो सायद महाराजजी माथि जानुभयो होला। मैया यशोदाले भन्नुभयो, अरे बाबा, यदि माथि जानु नै थियो भने बाहिर गएर गएको भए हुन्थ्यो, मेरो घरमा आएर किन गएको?
आमाले सोच्नुभयो गुरुजी हाम्रो घरमा आएर मर्नुभयो भनेर। र माता यशोदाले नन्द बाबालाई हेर्दै भन्नुभयो, ज्योतिषी त राम्रो समातेर ल्याउनु भएछ हजुरले, घरमा आउन साथै माथि गए। छिमेकीले के भन्छन् अब, खुब राम्रो ज्योतिषी बोलाएर ल्याउनु भएको थियो नि, के भयो भन्छन्। रोहिणी मैया र यशोदा मैया दुवैजनाले गुरुजीको हात समातेर घचघच्याउन थाल्नुभयो, गुरुजी गुरुजी, पण्डितजी पण्डितजी भनेर। तब बल्ल धेरै बेरपछि गुरुजीको समाधि टुट्यो। के भयो भनेर सोध्नुभयो। तब भन्नुभयो गुरुजीले, जब मुख पनि चल्यो र सास पनि पुनः चल्यो, तब मैयाले सोध्नुभयो, हजुर ठिक त हुनुहुन्छ नि गुरुजी भनेर सोध्नुभयो। गर्गाचार्यजीले भन्नुभयो, मलाई त केही भएको छैन, म ठिकै छु, सन्चै छु, आरामै छु, के भएको थियो र मलाई भनेर गर्गाचार्यजीले भन्नुहुन्छ। र म त पूर्ण रूपमा ठिकै छु भन्नुहुन्छ, स्वस्थ छु भन्नुहुन्छ। अरे गुरुजी, हजुरको मुख र आँखा खुलेको खुलै थियो अनि सास बन्द थियो, त्यसैले हामी त एकछिन खुबै आत्तियौँ भन्नुभयो माताले। थाहा छैन के के सोच्यौँ हामीले हजुरको बारेमा। गर्गाचार्यजीले भन्नुभयो, कहिलेसम्म कति कुरा लुकाउने, सबै कुरा यथार्थ बताइदिन्छु। माता, मलाई के भएको थियो र? रोहिणीको आँखामा इसारा गर्दै भन्नुभयो, त्यो बाबुलाई हेर्दै हुनुहुन्थ्यो, अचानक मुख र आँखा खुलेको खुलै रह्यो, सास बन्द भयो। किन यस्तो भयो गुरुजी? अब यो भन्न चाहनु भएको थियो कि हजुरको काखमा जुन छोरो छ उहाँ साक्षात्, भन्न त खोज्नु भएको थियो कि उहाँ साक्षात् ब्रह्म हुनुहुन्छ, भगवान हुनुहुन्छ। तर गर्गाचार्यजीले यति भन्दै हुनुहुन्थ्यो उहाँ साक्षात्, तब काखमा बस्नु भएको कृष्णले इसारा गर्नुभयो, पोल खोल्नुहुन्छ क्या हो भनेर। आमा छोरो भएको फाइदा छ, भगवान बन्नुमा छैन। मैयाले मलाई छोरो मान्नुहुन्छ, त्यसैले काखमा बसाल्नुहुन्छ, मक्खन खुवाउनुहुन्छ, माया गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ, डाँडी हल्लाउनुहुन्छ। तर यदि हजुरले भनिदिनु भयो भने म साक्षात् भगवान हो भनेर, तब भगवानको पूजा कसरी हुन्छ? हजुरलाई थाहा नै छ। भगवानलाई आलमारीमा राख्छन्, दुईटा अगरबत्ती बिहान बेलुका बाल्छन् हो। तर मैले त देखेको छु धेरै घरहरूमा यस्तो, एउटी बुढी आमाले भोग लगाउनुहुन्छ, तब उहाँले एक कटोरा सब्जी, एक कटोरा भात, एक कटोरा दाल, एक कटोरा अचार, यसरी कहाँ भोग लगाउनुहुन्छ र? उहाँले त थोरै थोरै चम्चाले एउटा सानो थालीमा निकाल्नुहुन्छ र मन्दिरमा भए जतिका देवी देवताहरूलाई सम्झिएर सबैको नाममा टाँस दिनुहुन्छ। तब भोग लाग्यो, कोही पनि बाँकी रहन्नन्। गुणको भोग लगाउनु भएको छ भने त सबैको नाममा नै टाँस दिनुहुन्छ र उहाँले पूजा गरेर जानुहुन्छ, तब त्यहाँ पुरै कमिलाहरू भरिन्छन्। मैले भने एउटी आमालाई, यो के गर्नु भएको, किन यसरी गरेको, यानि किन यस्तो गरेको, हेर्नुहोस् त घरभरि कमिला। भन्नुभयो, तँलाई केही थाहा छैन, देख्दैनस् म भोग लगाएको? अरे छोरा, देवताहरू नै कमिलाको रूपमा आएका छन्, आएका हुन् भोग स्वीकार गर्नको लागि। यस्तो उहाँको भाव छ। देख्नुभयो, उनी यसरी नै आउँछन् कमिला भएर, भोग लगाएर छोडेर जान्छु, तब उनीहरू यसरी नै आउँछन् कमिलाको रूप लिएर। भगवानको पूजा यसरी गर्छन् त। तर मलाई छोरो बनाउनु भएको छ, त्यसैले काखमा राखेर मखन खुवाउनुहुन्छ, माया गर्नुहुन्छ। तुरुन्तै इसारा गर्नुभयो, हुन्न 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 नभन्नुहोस् भनेर भगवानले। त्यसपछि भगवानको इसारा पाएपछि गर्गाचार्यजीले तुरुन्तै बुझ्नुभयो। अब हेर्नुहोस्, गर्गाचार्यजीले भन्दै हुनुहुन्छ, हजुरको काखमा जुन हुनुहुन्छ उहाँ साक्षात् यतिकैमा इसारा पाउनुभयो। तब भन्नुभयो गुणहरूको भण्डार हुनुहुन्छ भन्नुभयो। त्यसपछि साक्षात् भगवान अथवा साक्षात् नारायण नभनेर उहाँले के भन्नुभयो भन्दा गुणहरूको भण्डार हुनुहुन्छ। उहाँको मुखको रेखा हेर्दै थिएँ माता, तब हेर्ने क्रममा यदि थोरै पनि यताउता भयो भने पढ्न सकिन्न, बुझ्न सकिन्न, स्पष्ट हुँदैन, त्यसैले मेरो समाधि लाग्यो भनेर गर्गाचार्यजीले माताहरूलाई बताउनुभयो। त्राटक समाधि भन्छन् यसलाई। कन्हैयाले भन्नुभयो गुरुजीले धन्नै पोल खोल्नु भएन, बल्ल बल्ल बचियो। मैयाले भन्नुभयो धेरै लामो रेखा हेर्नुभयो गुरुजी, हामी त एकदमै आत्तिएका थियौँ, थाहा छैन के भयो हजुरलाई भनेर, अब नामकरण गर्नुहोस्। गर्गाचार्यजीले भन्नुभयो माताहरू अति चतुर हुनुहुन्छ, मेरो परीक्षा लिनको लागि बच्चाहरूलाई साटासाट गरेर बस्नु भएको छ। तब गर्गाचार्यजीले मुस्कुराउँदै भन्नुभयो माता यशोदाले भन्नुभयो गुरुजी म जेठी छु, त्यसैले पहिले मेरो काखाको छोराको नामकरण गर्नुहोस्। गर्गाचार्यजीले भन्नुभयो कि यशोदाजीलाई हेर्दै मैया हजुरको काखमा जुन छोरो बसेको छ त्यो छोरो तपाईँको होइन। मैया यशोदाले भन्नुभयो मेरो नभए कसको हो त भनेर सोध्नुभयो। तब अयम हि रोहिणो पुत्रो रमायन सुहृदो गुणै आख्यास्यते राम इति बलाधिक्यात् बलं विदु। हजुरको काखमा भएको छोरो हजुरको होइन मैया, उहाँ त अयम हि रोहिणो पुत्रो, माता रोहिणीको छोरो हुनुहुन्छ। मैयाले हिराको औँठी निकाल्नुभयो र गुरुजीको चरणमा राखिदिनु भयो र रोहिणीसँग भन्नुभयो उहाँ त पक्का ज्योतिषी नै हुनुहुन्छ, सही कुरा गर्नुभयो। मैया यो बच्चाको नाम म राख्छु राम। आख्यास्यते राम इति, यिनको नाम म राम राख्छु। तर बलाधिक्यात बलम विदु, बलवान भएको कारण यिनलाई बलराम पनि भनेर जानिन्छ, बलभद्र भनेर बोलाउने गर्छन्। जसको कल्याण या जसको बल पुरै समाजको कल्याणको लागि हुनेछ उनै हुन् बलराम या बलभद्र। बल माने पराक्रम, भद्र माने कल्याण। मैया अति खुसी हुनुभयो। यिनको एउटा गर्भबाट तानेर अर्को गर्भमा ल्याएको छ, त्यसैले यिनको अर्को नाम सङ्कर्षण पनि हुन्छ। हलधर, दाउ, दयाल, बलराम, सङ्कर्षण जस्ता अन्य धेरै नामहरू छन् यिनका। र ब्रजमा त दाउ दयाल ब्रजको राजा भाङ पिबेतो निचे आज। हरे कृष्ण। ब्रजको राजा हुनुहुन्छ दाउ दयाल र माता रोहिणी आफ्नो काखमा जुन छोरालाई लिनुभएको छ, आसन वर्णास्त्रयो ह्यस्य गृणतो नु युगम तनु शुक्लो रक्तस्तथा पीत इदानीम कृष्णताम गतः। उनी जुन हजुरको छोरो हुनुहुन्छ, जो रोहिणी मैयाको काखमा हुनुहुन्छ यशोदाजी, उनको पहिला शुक्ल वर्ण थियो, त्यसपछि रक्तवर्ण यानि कि रातो रङको वर्ण हुनुभयो, अनि फेरि पीत वर्ण पहेँलो रङको भयो र अहिले इदानीम कृष्णतामगत, अब उनको कृष्ण वर्ण भएको छ। कृष्ण वर्ण तिसा कृष्णम, कृष्ण वर्ण भएको कारण उनलाई कृष्ण नै भनिन्छ। प्रायगम वसुदेवस्य क्वाचित् जातस तवात्मज वासुदेव इति श्रीमान अभिज्ञ सम्प्रचक्षते। गर्गाचार्यजीले भन्नुभयो उनी कुनै बेला वसुदेवको छोरो पनि भएका रहेछन्, मलाई त्यस्तै लाग्यो। मैयाले भन्नुभयो पूर्वजन्मको बताउनु भएको होला। देख्दाखेरि उनी वसुदेवका पनि छोरा भएका रहेछन्।
माता त्यसैले वसुदेव इति श्रीमान अभिज्ञा सम्प्रचक्षते, त्यो थाहा भएर मान्छेहरूले वसुदेव अथवा वासुदेव नामले पुकार्नेछन्। वसुदेवस्य पत्यम पुमान वासुदेवः, जुन वसुदेवको छोरो हो उसलाई वासुदेव भनिन्छ। मैयाले भन्नुभयो ज्योतिषी त अति विद्वान हुनु रहेछ, पूर्वजन्मको पनि सबै जान्नु भएको रहेछ, तर यो कसले भनिदिने मैयालाई कि यो त सबै अहिलेकै बताउनु भएको छ गुरुजीले। मुरलीधर, दामोदर, केशव, कन्हैया, कृष्ण, कति नाम भनौँ मैले मैया। बहुनी सन्ति नामानि रूपाणिं च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जना। हजुरको छोराको त धेरै नाम छन्, अनेकौं रूपहरू छन्, अनेकौं गुणहरू छन्, कति म बयान गरौँ माता। मैयाले अति धेरै सुनिदिनु भयो। गर्गाचार्यजीले भन्नुभयो हजुरको छोरो त नारायणको समान हुनुहुन्छ, गुणवान हुनुहुन्छ। तब मैयाले भन्नुभयो पण्डितजी दक्षिणा कमी भएको त छैन, यदि भएको भए अरू लिनुहोस्, तर उल्टा सिधा कुरा नगर्नुहोस्। घरि भगवान भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, वास्तविक कुरा के हो त्यो बताउनुहोस्। गर्गाचार्यजीले सोच्नुभयो मैले प्रत्यक्ष वेदको उदाहरण दिएर भनौँ कि उनी भगवान हुन्, तब पनि मैयाले मान्नुहुन्न, किनकि उहाँको आँखामा वात्सल्यको पर्दा लागेको छ, वात्सल्यको चस्मा लागेको छ। यानि माता पिताको स्नेह, माता पिताको प्यारको चस्मा छ अथवा चस्मा लागेको छ र त्यसमा ब्रह्मलाई पनि सानै हुनुपर्छ। मैयाले धेरै कुराहरू दिनुभयो गर्गाचार्यजीलाई, तर गर्गाचार्यजीले भन्नुभयो कि यी सबै कुरा मलाई चाहिँ दिनु पर्दैन, मलाई यसको कुनै खाँचो छैन, आवश्यकता पनि छैन, तर हजुरको आग्रह अथवा आग्रहलाई म टाल्न पनि सक्दिनँ। गर्गाचार्यजीले सबै कुरा स्वीकार गर्नुभयो र आफ्नो शिरमा लगाएर छोएर अथवा नमन गरेर सबै ब्राह्मणहरूको घर घरमा वितरण गरेर सन्त गर्गाचार्यजी त्यहाँबाट जानुभयो, फर्कनुभयो। हरे कृष्ण। पूज्य श्री सुखदेवजी महाराज भन्नुहुन्छ राजा परीक्षितलाई कि आज कन्हैया अलि ठुलो हुनुभयो, आज मैया गोपाललाई काखमा लिन थाल्नुभयो। सूरदासजीको अति राम्रो कविता छ, म प्रयास गर्छु कि उहाँको वाणी जस्ताको तस्तै प्रस्तुत गर्नलाई। सुखदेवजीको सहयोगको रूपमा सूरदासजी महाराज त कविहरूमा सूर्यको समान हुनुहुन्छ र भागवतको एक एक मन्त्रलाई सूरदासजीले कवितामा लेख्नु भएको छ। आज मैया घर आउनुभयो र लालालाई काखमा लिनुभयो। तब गोविन्द पहिलोचोटि मुस्कुराउँदै भन्नुभयो मैया। दुईटा दाँत माथि छन् अनि तिनटा दाँत तल छन्। तब मैयाले सुन्नुभयो गोपालको मुखबाट मैया शब्द, मैया माने आमा। तब माता यशोदा अथवा माता यशोदाको हृदयमा खुसीले रसभरी फुट्न लागे। अब गोपीहरूको भिड लाग्यो नन्दजीको घरमा। के हो खास कुरा बहिनी, आज पहिलोचोटि मलाई मैया भन्यो छोराले। नन्द बाबा जब घरमा आउनुभयो र उहाँले कन्हैयालाई काखमा लिनुभयो तब भन्नुभयो बाबा। अब त ब्रजमा पुरै यो कुरा फैलियो र बाजा बज्न थाले कि कन्हैया बोल्न थाले भनेर। बलरामजी पनि टुकुन टुकुन गरेर हिँड्न थाल्नुभयो, उहाँ पनि आउनुभयो। उहाँलाई पनि देखेर कन्हैयाले दाजी भनेर बोलाउनु भयो, भैया भनेर। मिठाई बाँटेका छन् पुरै ब्रजमा, पुरै ब्रजमा बाजा बजेका छन्। ब्रज भाषामा नगाडे भनिन्छ, जो हेर्दा लाग्छ कि टिनकुटी जस्तो, एकैचोटि बजाउँछन्। हाम्रो नन्द बाबाको छोराले आज पहिलोचोटि मैया र बाबा भैया अथवा दाजी या दादा भनेर बोलाउनु भयो। तब सूरदासीले तुरुन्तै लेख्नुभयो, हरे कृष्ण। सूरदासी भन्नुहुन्छ, कहने लगे मोहन मैया मैया, पितानम देशो बाबा रे बाबा। नन्दरानीको महलमा जुन खम्बा छन् ती खम्बाहरूमा आफ्नो प्रतिबिम्ब देखिन्छ र भाव निमग्न हुनुहुन्छ। सूरदासी भन्नुहुन्छ, मणि खम्बन प्रतिबिम्ब विलोकत नचत पुमर निजी मैया। कसले वर्णन गर्न सक्ला यो भावलाई? गोविन्दको कृपा जसलाई प्राप्त भएको छ उसैको लागि मात्र प्रवेश सम्भव हुन्छ। माता यशोदा र समस्त व्रजवासीहरूको हृदयमा यति प्रसन्नताको अनुभूति भयो, त्यसलाई सूरदासीले गाउनुभयो। साक्षात् वेदहरूका मन्त्र गोपीहरूको रूपमा छन्। एउटी गोपीले नन्दरानीको आँगनमा लालालाई नाच्दै गरेको देखिन् र ती हजारौँ गोपीहरूको बीचमा आएर हाँस्न थालिन्। सबैले सोधे किन हाँसेको भनेर, के भयो र भनेर। तब उनले भनिन्, शृणु सके कौतकमेकं नन्दनके ताङ्गणे मेया दृष्टं गोधूली धूलसरिताङ्ग नृत्यति वेदान्त सिद्धान्त। यहाँ वेदान्त सिद्धान्तको जुन प्रतिबिम्ब हुनुहुन्छ उनै वेदान्त प्रतिपादक ब्रह्मलाई मैले नन्दरानीको आँगनमा गोधुलोमा दूषित भएर यानि शरीरभरि धुलोसित नाचेको देखेकी थिएँ। अरू गोपीहरूको मनमा पनि भाव जाग्यो, उनको दर्शन म कसरी गरौँ भनेर। त्यसैले उनीहरूले घरका सबै माटाका भाँडाहरू मटकाहरू फुटालिदिए र सासू आउनुभयो र सोध्नुभयो बुहारीलाई, यी भाँडा कसले फुटालेको भनेर, कसरी फुट्यो भनेर। तब भनिन्, नन्दजीको छोरो यहाँ आएका थिए र उसले फुटालेर गयो भनेर भनिदिए ती बुहारीहरूले। तब सासूले भनिन् कि हेर, यदि म गएँ भने कुरा धेरै हुन्छ, त्यसैले बुहारी तिमी जाऊ र मेरो तर्फबाट उलानो दिएर आऊ, यानि सिकायत गरेर आऊ नन्दरानीलाई। यो त ठिक भएन। गोपीहरूले मनमा नै सोचे कि सिकायतको बहानाले लालाको दर्शन गर्न त पाइने भयो, दर्शन त हुने भयो, सधैँ यसरी कुनै न कुनै बहाना बनाएर आउँथे। अब मैयाले त श्री सत्यनारायणको पूजा गरिरहनु भएको छ। माता यशोदाको घरमा लक्ष्मीनारायणको पूजा सधैँ भइरहन्छ र दशरथजीको घरमा पनि लक्ष्मीनारायणको पूजा भइरहन्थ्यो। अब मैयाले देख्नु भएको छ कि आज किन नौली नौली बुहारी मेरो घरमा आएकी छिन् भनेर। मैया पूजा कोठाबाट बाहिर आउनुभयो। तबसम्म अरू सबै गोपीहरू पनि त्यहाँ पुगे। आऊ आऊ, के कामले आयो भनेर मैया यशोदाले भन्नुभयो। राजन, त्यतिखेर तिनीहरू नन्दजीको घरमा बाहिर आएर सयौँको सङ्ख्यामा उभिएका थिए, कम्मरमा हात राखेर र भने कि हजुरको छोरा कहाँ छ भनेर सोधे। मैयाले सोध्नुभयो किन हो र? गोपीहरूले भने कि लाला भए रोक्छौँ नत्र जान्छौँ हामी। मैयाले भन्नुभयो लाला त पलङमा सुतेको छ। मैयाले बोलाउनु भयो। तब श्रीमान पलङबाट सुतेर उठ्दै हुनुहुन्छ। राति सुत्ने बेलामा आमाले आँखामा गाजल लगाइदिनुहुन्छ र बिहान उठेर यसरी आँखा मिच्नुहुन्छ। तब त्यसैले गर्दा जगन्नाथ भगवानको जस्तो गोलो गोलो आँखा बन्छ, गाजल लतपत्तिएर पुरै गालामा गाजल लतपत्तिएको छ। कन्हैया डराउनु भयो, आज फेरि सबै मिलेर कुनै नाटक गरेर आएका छन्। मैयाको नजिकै साडीको मुजा समातेर जुन पछाडिपट्टि झुन्डिन्छ त्यही मुजा समातेर उभिनु भएको छ। मैयाले शिरमा हात राखेर भन्नुभयो, कन्हैयाको शिरमा हात राखेर सोध्नुभयो गोपीहरूलाई, के बदमास गर्यो मेरो छोराले र तिमीहरू आएको सिकायत गर्न भनेर। कति राम्रो सिकायत गरेका छन् गोपीहरूले यशोदा मातालाई, जो हामी सुखदेवजी महाराजकै शब्दमा सुन्नेछौँ।
अर्को भागमा। तबसम्मलाई हरे कृष्ण।